र विशेष रूपले आज तपाईहरूको माध्यमद्वारा भारतीय जनता पार्टीले जुन सम्पूर्ण पश्चिम बङ्गाल राज्यमा सरकार बनिसकेपछि के के गर्ने भन्ने एउटा यो शपथ पत्र नै भनौँ, यसलाई एउटा मेनिफेस्टो जारी गरेको छ। भय होइन भरोसा, यानि कि माकपाको शासनकालदेखिको 15 वर्षको तृणमूल कङ्ग्रेसको जुन भयपूर्ण सन्तासपूर्ण शासन प्रणाली चल्यो, जहाँ 33,000 भन्दा बेसी नारीहरू बलात्कृत बन्न पर्यो अथवा अन्य कुनै हिंसामा पीडित बन्न पर्यो, शिक्षा व्यवस्था लथालिङ्गै भयो, व्यापार वाणिज्य लथालिङ्गै बन्यो र जुन प्रकारको व्यवस्था चल्यो यसले सम्पूर्ण पश्चिम बङ्गाल लगायत दार्जिलिङ पहाडलाई पनि यसले निकै क्षति, व्यापक रूपमा क्षति पुर्याएको छ। तपाईँ हामीलाई थाहा छ, जुन हिसाबले एउटा कटमनीको एउटा व्यवस्था चल्छ यहाँ पहाडमा पनि भ्रष्टाचार र यी भ्रष्टाचार भाइ भतिजावाद मात्र चलिरहेको छ है। त्यसमा यसपालि बल्ल तल्ल पश्चिम बङ्गाल राज्यमा भारतीय जनता पार्टीको सरकार बन्ने मोटामोटी तय भइसकेको छ। आम जनताले पनि तृणमूल शासनको जुन काम गर्ने तरिका छ, जुन कुकृत्य छ भनौँ, त्योदेखि वाक्का दिक्का भएर पहाडमा पनि जिटिए चलाउने साथीहरूको जुन व्यवस्था चलाइछ त्योदेखि वाक्का दिक्का भएर यसपालि भारतीय जनता पार्टीलाई सरकारमा ल्याउने तय गरिसकेको छ र हामीलाई आशा छ यसपालि जनताको जुन भरोसा छ त्यो अनुरूप भारतीय जनता पार्टीको सरकारले काम गर्नेछ। र म माननीय सांसद राजु विष्टज्यूलाई विस्तृत रूपमा भारतीय जनता पार्टीले जनताको निम्ति गर्ने जुन प्रण एउटा सङ्कल्प लिएको छ त्यो विस्तृत रूपमा यहाँ मिडियाका साथीहरूलाई जनाइदिनुहोस् भनी म आग्रह गर्दछु।
धन्यवाद अति आदरणीय सञ्जीव लामाज्यू, भारतीय जनता पार्टीका जिल्लाका सभापति लगायत दार्जिलिङका सम्पूर्ण मिडियाका साथीहरूलाई स्वागत जनाउन चाहन्छु। र सँगसँगै सर्वप्रथम म आभारी छु एलायन्स पार्टीका सम्पूर्ण नेतृत्व, पार्टीका कार्यकर्ताप्रति र सँगसँगै विशेष गरेर भन्नुपर्दा दार्जिलिङ पहाडका जनताप्रति लामो समयदेखि तपाईँले विश्वास र मायाले गर्दा आज यसरी हामीहरू यो ठाउँमा बसेका छौँ। र आजको प्रेस वार्ता बोलाउनुको मुख्य कारण चाहिँ थियो, हिजो अस्ति मात्रै भर्खरै भारतीय जनता पार्टीको जुन एउटा सङ्कल्प पत्र, घोषणापत्र अथवा मेनिफेस्टो लन्च देशका यशस्वी गृहमन्त्री आदरणीय अमित शाहजीले गर्नुभयो, त्यस घोषणापत्र मध्ये नर्थ बङ्गाल र विशेष गरेर दार्जिलिङ तराई डुवर्सको जनताका लागि
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
केही विशेष इस्युजहरू, जुन कुराहरू सङ्कल्प पत्रमा छ र आउँदो दिनमा भविष्यमा यसले हामीहरूका लागि, हाम्रो क्षेत्रका लागि के के योगदान दिन सक्छ र हामीहरूको जीवनलाई यसले कसरी प्रभावित गर्न सक्छ र दार्जिलिङ तराई डुवर्सको भविष्यलाई कसरी सुनिश्चित गर्न सक्छ भन्ने ती इस्युजहरू म तपाईँहरूको अनुमति लिँदै जनताको समक्ष राख्न चाहन्छु। सर्वप्रथम त दार्जिलिङ क्षेत्र तराई डुवर्सलाई लिएर फेरि पनि एकचोटि भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा स्थायी सङ्कल्प पत्रमा स्थायी राजनीतिक समाधान गर्ने मुद्दालाई प्रमुखताका साथमा बल दिएको छ र यसमा स्पष्ट रूपमा भनिदिएको छ, दार्जिलिङ क्षेत्रको जनताको लागि स्थानीय आकांक्षाको सम्मान गर्दै संवैधानिक ढाँचाको अन्तर्गत स्थायी राजनीतिक समाधान गर्ने यस चोटि पनि फेरि भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा यसलाई स्थान दिएको छ। र यही नै एउटा हामीहरूको भारतीय जनता पार्टी लगायत अमेरिका एलायन्स पार्टीका नेतृत्व कार्यकर्ता जनताको एउटा माग पनि हो। र म आभारी छु भारतीय जनता पार्टीका केन्द्रीय नेतृत्व, प्रदेशका नेतृत्व र मेनिफेस्टोका जति पनि मेम्बर्सहरू हुनुहुन्थ्यो, यो विषयलाई यहाँ स्थान दिनुभएकोमा। र अर्को ठूलो विषय भनेको पहाडका लागि चिया बगान हो। र चिया बगानका लागि धेरै घोषणा भएको छ। सर्वप्रथम त प्रत्येक चिया कमानमा श्रमिकको लागि मिनिमम वेजको ग्यारेन्टी, यानि जुन नयाँ श्रम कानुन भारत सरकारले पारित गरिसकेको छ, त्यसलाई पश्चिम बंगालमा हामीहरू तत्काल रूपमा लागू गर्नेवाला छौँ। र सँगसँगै मिनिमम वेजका साथमा स्वास्थ्यको सेवा र आधुनिक आवास, यानि अहिले आवास योजना भ्रष्टाचारको बलि मात्रै चढिरहेको छ, तर आउँदो दिनमा चिया श्रमिकका लागि हामीहरू आधुनिक आवास र सँगसँगै सामाजिक कल्याणलाई सुनिश्चित गर्ने एउटा हामीले वचन लिएका छौँ। र यसपालि थप अर्को एउटा ठूलो वचन के छ भारतीय जनता पार्टीको चिया कमानलाई लिएर भने चिया श्रमिकका लागि एउटा विशेष विकास बोर्डको गठन पनि हामीहरू गर्नेछौँ। जुन यो डेभलपमेन्ट बोर्ड हुन्छ चिया श्रमिकका लागि, यसले मिनिमम वेज लगायत तपाईँको स्वास्थ्यको सेवा र सँगसँगै आधुनिक सुविधा र आवासदेखि लिएर हाम्रो जुन सोसल सामाजिक कल्याणका इस्युजहरू छन्, हामीहरूको चिया कमानमा खटी खाने श्रमिकको भविष्यलाई पनि सुनिश्चित गर्ने सबै कामहरू यो चिया श्रमिकको विकास बोर्डले गर्नेछ। र अर्को मेन इस्युज भने दार्जिलिङ तराई तथा
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
डुवर्सका सबै चिया बगानका लागि श्रमिकका लागि हामीहरू पर्जापट्टा सुनिश्चित गर्नेछौँ। र तेस्रो नम्बरमा भन्नुपर्दाखेरि उत्तर बंगालमा आज हामीलाई थाहा छ स्वास्थ्य चिकित्साको कस्तो अभाव छ। दार्जिलिङमा कुनै पनि एकजना व्यक्ति यहाँ मतलब बिमारी भयो भने लगत्तै तपाईँको एम्बुलेन्स बोलाएर या गाडीको व्यवस्था गरेर सिलगढी पुर्याउनु पर्छ। र यो कुरालाई बल दिँदै उत्तर बंगालमा एउटा आधुनिक एम्सको स्थापना गरिने। उसो भए हामीहरू भविष्यमा यहाँदेखि दिल्ली एम्सका लागि पुग्नु परेन, तपाईँको चेन्नई यहाँदेखि इलाजका लागि जानु परेन, बम्बई या कलकत्ता जानु परेन, नर्थ बंगाल उत्तर बंगालमै एम्स पनि यहाँनिर बनिने छ भन्ने यो एउटा वचन भारतीय जनता पार्टीको हो। र सँगसँगै उत्तर बंगालका लागि एउटा हाम्रा युवाहरूका लागि आईआईटी को पनि स्थापना गरिनेछ। र त्यसरी नै यो त इन्जिनियरिङ भयो, त्यसरी नै बिजनेस पढ्नका लागि आईआईएम इन्स्टिट्युटको पनि स्थापना नर्थ बंगालमा गरिनेछ। र सँगसँगै चौथो अर्को भन्नुपर्दाखेरि Indian Institute of Forest Management यानि अथवा आईआईएफएम को इन्स्टिट्युट खरसाङको जुन तपाईँको अलरेडी फरेस्ट डिपार्टमेन्टको अन्तर्गत जुन जग्गा छ, जुन सेन्ट्रल छ, त्यसलाई आईआईएफएम सेन्ट्रल बनाउने घोषणा भारत सरकारले गरिसकेको छ। र त्यसको साथमै चिकित्सा व्यवस्थाले लिएर थप उत्तर बंगालमा एउटा विशेष क्यान्सर अस्पतालको स्थापना पनि गरिनेछ। र त्यसरी नै राजवंशी कामतापुरी भाषालाई केन्द्र सरकारको सहयोगले भारतको संविधानको आठौं सूचीमा समावेश गर्ने पनि वचन भारत सरकारको अथवा भारतीय जनता पार्टीको वचन रहेको छ। र महिलाहरूका लागि मासिक सहायता भत्ता जुन अहिले 1500 1500 हामीहरू गाउँदैछौँ, त्यसलाई बढाएर मई 2026 देखि 3000 रुपियाँ गरिनेछ। र सँगसँगै राज्यका पश्चिम बंगाल राज्यका सबै सरकारी सेवाहरूमा त्यसमा पुलिस सहित महिलाहरूको लागि 33% आरक्षण पनि सुनिश्चित गरिनेछ। यानि जति पनि सरकारी नोकरी हुन्छन् त्यसमा 33% महिलाहरूका लागि, दिदीबहिनीहरूका लागि भविष्यमा हामीहरू 33% को रिजर्भेसन पनि हामीहरू सुनिश्चित गर्नेवाला छौँ। र तपाईहरुलाई थाहा भएकै कुरा हो, आँगनवाडी, प्राणी मित्र तथा आशा कार्यकर्ताहरूका लागि सम्मानजनक मासिक मानधन पनि सुनिश्चित गरिनेछ। लामो समयदेखि उहाँहरूको माग रहिरहेको छ, तर आजसम्म यसको पूर्ति भने राज्य सरकारले गरेको छैन। भारतीय जनता पार्टीको सरकार अवश्य बनिँदैछ र आशा आँगनवाडी लगायत आशा कार्यकर्ताका लागि मासिक मानधन पनि एउटा सम्मानजनक मानधन हामीहरू सुनिश्चित गर्नेवाला छौँ। महिला सुरक्षाको दृष्टिकोणले दुर्गा वाहिनी सेलको हरेक थाना क्षेत्रमा स्थापना
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
गरिनेछ। र आगामी यो चाहिँ युवाहरूका लागि विशेष गरेर म भन्न चाहन्छु, आगामी 5 वर्षभित्र 1 करोड नयाँ रोजगारी तथा रोजगारको अवसर पनि हामीहरू सृजना गर्नेवाला छौँ। र साथै जबसम्म पढालेखा युवाले रोजगार पाउँदैनन् तबसम्म हामीहरू उहाँहरूका लागि एउटा सहायता राशि जुन अहिले 1500 ममता दिदीले चुनावको मुख्यमा घोषणा गर्नुभयो त्यसलाई बढाएर हामीहरू 3000 रुपियाँ गर्नेवाला छौँ। र यहाँ अर्को महत्त्वपूर्ण बिन्दु छ, महँगाई भत्ता अथवा डीए र सँगसँगै सातौं वेतन आयोग पनि लागू गरिनेछ। र सबै किसानहरूका लागि आज जुन केन्द्र सरकारले 6000 रुपियाँ किसान सम्मान निधिका रूपमा दिने गरिरहेको छ भने त्यो 6000लाई बढाएर पश्चिम बंगालमा 9000 रुपियाँ आर्थिक सहायता पनि किसान सम्मान निधिको अन्तर्गत प्रदान गरिनेछ। र सँगसँगै क्षेत्रीय यो हाम्रो क्षेत्र तपाईहरुलाई थाहा भएको कुरा हो, दार्जिलिङ तराई डुवर्स सँगसँगै नर्थ बंगाल धेरै उपेक्षित, मतलब लामो समयदेखि सीपीएमको समय 35 साल ठगे, 15 साल अहिले टीएमसीले ठगिराखेको छ। र विशेष गरेर नर्थ बंगाललाई ध्यानमा राखेर 4 नयाँ सहरको विकास पनि गरिनेछ। जसरी आज सिलिगुडी देखिँदैछ, यस्ता प्रकारका 4वटा नयाँ सिलिगुडी पनि भविष्यमा बनिनेछन्। हामीहरू सबैलाई थाहा भएको कुरा हो, दार्जिलिङ पर्यटनका लागि पपुलर छ, वर्ल्ड दुनियाँमै चिनिने गर्छ। र यो विषयलाई ध्यानमा राखेर दार्जिलिङका लागि एउटा प्रमुख इको एडभेन्चर तथा हेरिटेज पर्यटनको केन्द्रको रूपमा विकास गरिनेछ। हेर्नुहोस्, यो ब्रिटिश कालदेखि एउटा पपुलर टुरिज्मको डेस्टिनेसन हो, तर सोच नभएको कारणले, भिजन नभएको कारणले, पैसा नभएको कारणले, भ्रष्टाचारले गर्दाखेरि आजसम्म दार्जिलिङको भने विकास भएको छैन। जे थियो त्यो अझै मतलब धमिलिँदै जाँदैछ। र यो कुरालाई ध्यानमा राखेर हामीहरू यसलाई हेरिटेज टुरिज्मको रूपमा विकास गर्नेछौँ। अलरेडी हेर्नुहोस्, यो प्रकारको योजना गुजरातमा चलिरहेको छ, जहाँ केन्द्र सरकारले पनि सहायता दिँदैछ, राज्य सरकारले पनि दिँदैछ र दुवै सरकारको सहायताले गरेर अब यहाँ फुटपाथदेखि लिएर लाइटिङदेखि लिएर सौन्दर्यीकरणदेखि लिएर बाबुआमालाई छोडेर त्यो स्थितिमा परिवर्तन हुन्छ। हाम्रा युवा साथी भाइहरू फर्केर दार्जिलिङमा आएर यहाँनिर काम गर्ने पाउँछन्, त्यो प्रकारको व्यवस्था हामीहरू मिलाउनेवाला छौँ। र सँगसँगै यही तपाईँको टुरिज्मलाई ध्यानमा राखेर सुन्दरवनदेखि लिएर दार्जिलिङसम्म डाइरेक्ट एउटा स्टेट हाइवे पनि बनाउने घोषणा भारतीय जनता पार्टीको सरकारले गरेको छ। र अर्को थप युवाहरूका लागि के भन्न चाहन्छु भने हाम्रा जति पनि युवा साथीहरू जुन स्टार्टअप गर्न चाहनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नका लागि त्यो प्रोत्साहनका लागि हामीहरू 10 लाख।
रुपियाँको सहायता राशि पनि हामीहरू उपलब्ध गराउनेवाला छौँ। खेलका लागि हाम्रो क्षेत्र एकदम प्रचलित छ। हिजो अस्ति प्रधानमन्त्री